नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म जोरपाटी बेसी गाउँमा रहेको भेनस पब्लिक स्कुल अथवा कलेजको प्राङ्गणमा रहेको छु र जहाँ आज भेनस पब्लिक कलेजले आफ्ना कक्षा 11 मा नयाँ भर्ना भएका विद्यार्थीहरूको लागि स्वागतका निमित्त एक विशेष कार्यक्रम गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ भेनस पब्लिक कलेजका एकाडेमिक डाइरेक्टर कृष्ण गौतम सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। कृष्ण सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्याम सर।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ यहाँ?
एकदमै खुसी र उत्साहित छौँ सर। हामीले यो जुन भेनस पब्लिक कलेजले पहिलो वर्षमा विद्यार्थीहरू हामीले सोचे जति नै भर्ना गऱ्यौँ र ती तमाम विद्यार्थी भाइ बहिनीहरूलाई अझ बढी हौसला र प्रेरणा मिलोस् भन्ने हेतुले हामीले आज विशेष कार्यक्रम स्पेसल्ली कक्षा 11 का भाइ बहिनीहरूलाई लक्षित गरी welcome programme 2075 नामक एउटा विशेष कार्यक्रम कलेजकै प्राङ्गणमा गरिरहेका छौँ सर।
अब आज कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभएको छ, को को आउने क्रममा हुनुहुन्छ, को को आइसक्नु भएको छ?
हामीले यस कार्यक्रमलाई विशेष गरी विद्यार्थी केन्द्रित कार्यक्रम र विद्यार्थी भाइ बहिनीहरूमा अन्तर्निहित रहेका प्रतिभालाई प्रस्फुटन गर्ने एउटा विशेष कार्यक्रम थियो र हामीले आजको यस कार्यक्रमलाई भेनस कलेजमा भर्ना भएका विद्यार्थी भाइ बहिनीहरूले कलेजमा आइसकेपछि सिकेका विशेष प्रतिभाहरूलाई आफ्ना अभिभावकहरू माझ देखाउनको लागि विशेष एउटा पाटो रहन्छ भन्ने हेतुले हामीले अभिभावकहरू, विद्यार्थीका अभिभावकहरूलाई विशेष निमन्त्रणा गऱ्यौँ। यो सँगै आजको हाम्रो यस कार्यक्रममा प्रमुख अतिथि गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख आदरणीय सन्तोष चालिसे लाई हामीले आजको प्रमुख अतिथिको रूपमा डाकेका थियौँ र यसै गरी हामीसँग विशिष्ट अतिथि वार्ड अध्यक्षज्यू र विशेष अतिथिको रूपमा विभिन्न क्षेत्रका दिग्गज व्यक्तित्वहरू हुनुहुन्थ्यो र अतिथिको रूपमा विभिन्न स्कुल कलेजका प्रिन्सिपल सरहरू, विभिन्न सङ्घ संस्थाका म्यानेजिङ डाइरेक्टर सरहरू र विभिन्न सामाजिक क्षेत्रमा विशेष भूमिका खेल्नुभएका विशेष व्यक्तित्वहरू हुनुहुन्थ्यो। यसका अलावा सुरक्षाकर्मीहरू, पत्रकार मित्रहरू र तमाम विद्यार्थी भाइ बहिनीहरू नै आजको कार्यक्रमका विशेष केन्द्रबिन्दु नै थिए सर।
अब सँगै आजका आकर्षणहरू के के छन्? विशेष गरी विद्यार्थीहरूको पर्फर्मेन्सहरू पनि भइरहेको छ र सँगै औपचारिक कार्यक्रम पनि गरिरहनु भएको छ। यो बिचमा के आकर्षण, विशेष गरी कार्यक्रमको आकर्षणहरू के के छन् सर?
विशेष त हामीले आजको यो कार्यक्रमलाई दुई भागमा विभाजन गरेका थियौँ, एउटा औपचारिक र एउटा अनौपचारिक कार्यक्रममा।
पानीको निरन्तर छ र आदरणीय उपस्थित महानुभावहरू, हामी हाम्रा साङ्गीतिक प्रस्तुतिहरूलाई पुनः निरन्तरता दिनेछौँ र कृपया हजुरहरूलाई हाम्रा विद्यार्थी भाइ बहिनीहरूले प्रस्तुत गरेको साङ्गीतिक प्रस्तुतिहरू
हाम्रो औपचारिक कार्यक्रम विशेष त सबै एउटा नीति नियम र संस्थाले गरेका क्रियाकलापहरूमै केन्द्रित थियो र विशेष आजको कार्यक्रमको विशेष आकर्षण भनेकै इन्फर्मल कार्यक्रम हो, जहाँ इन्फर्मल कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूले विशेष आफ्नो सांस्कृतिक प्रस्तुति बेजोड साथ प्रस्तुत गर्ने एउटा जमर्को गर्नेछन्।
अवलोकन गरिदिनका लागि अनुरोध गर्दछु।
यसका अलावा लाइभ म्युजिक प्रस्तुत रहनेछ र विभिन्न जोक, कविताहरू र गजल विद्यार्थीका एउटा जुन प्रतिभाहरू छन् ती प्रतिभाहरूलाई प्रस्फुटन गर्नको निम्ति विद्यार्थीहरू एकदम उत्सुक र आतुर छन् र त्यही नै आजको विशेष रहनेछ सर।
र विद्यार्थी प्रस्तुत गर्ने सम्पूर्ण सहभागी विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू चिन्तित नहुनुहोला। तपाईँहरूका सम्पूर्ण प्रस्तुतिहरू हामी पानामा ढिलो नै भए पनि हेर्नेछौँ। तपाईँहरू ढुक्क भएर आफ्ना प्रस्तुतिहरू दिनुहोला।
कार्यक्रम कस्तो रहने, के अपेक्षा गर्नुहुन्छ यहाँ?
कार्यक्रम अब हाम्रो अपेक्षा त कार्यक्रम एउटा सफल नै हुन्छ भन्ने हाम्रो अपेक्षा छ र विशेष गरी हामीले जसलाई निमन्त्रणा गऱ्यौँ उहाँहरू पूर्ण रूपले आउनुभएको छ र हामीले अपेक्षा गरे भन्दा उपस्थिति अझ बढी ज्यादा भएको छ। यसमा हामी एकदमै हर्षित छौँ र यो देख्दा कार्यक्रम सफल नै भएको हामीले महसुस गरेका छौँ सर।
अब यी यस्ता कार्यक्रम विशेष गरी कलेजको हकमा किन आवश्यक छ जस्तो लाग्छ, यहाँ के ठान्नुहुन्छ?
कलेजको हकमा यस्ता कार्यक्रमहरू एउटा निरन्तरता नै हो सर। स्पेसल्ली बच्चा बच्चीहरू कक्षा 11 मा भर्ना भइसकेपछि उनीहरूको मनमा कलेजले कहिले welcome programme गर्छ त, हामीलाई स्वागत कहिले गर्छ भन्ने बच्चा बच्चीहरूको एउटा उत्सुकता नै रहन्छ र हामीले स्पेसल्ली हाम्रा बच्चा बच्चीहरूलाई एउटा नयाँ सुरुवात पनि थियो। हामीले एउटा ओरिएन्टेसन र मोटिभेसनल प्रोग्राम भनेर हामीले कलेज सुरु हुँदै हामीले एउटा प्रोग्राम दिइसकेका थियौँ र यो हाम्रो कक्षा 11 का भाइ बहिनीहरूलाई दोस्रो प्रोग्राम हो र यसमा स्पेसल्ली हामीले welcome programme आफै एउटा टाइटल नै काफी छ जसले के बोल्छ भन्ने कुरामा र यसमा तमाम विद्यार्थी भाइ बहिनीहरू जुन उच्च शिक्षा हासिल गर्नलाई देशको विभिन्न कुना काप्चाबाट भेनस परिवारसँग जोडिनुभयो र ती बालबालिकाहरूलाई अझ एउटा मनमा उत्साह उमङ्ग थपियोस् र कलेजले यस्ता निरन्तर कार्यक्रमहरू हाम्रा लागि दिइरहेको छ है भन्ने एउटा पाटो रह्यो भन्दा र अर्को पाटो सबै कलेजहरूले एउटा welcome programme गर्ने हुँदा पनि विद्यार्थी भाइ बहिनीहरूलाई तिम्रो कलेजले कहिले गर्छ त welcome programme भनेर सोधिरहँदाखेरि उनीहरूको एउटा जवाफ हुनेछ र हिजोका दिनसम्म गर्दैछ भन्ने थियो भने अब सोद्धाखेरि उनीहरूले आजको मितिलाई हामीले गरिसक्यौँ, रमाइलो र सभ्य तरिकाले सम्पन्न भयो भनेर खुसी प्रकट गर्नेछन्।
अब के योजना के छ, विशेष गरी भेनस पब्लिक कलेजले के के कुराहरूलाई जोड दिँदैछ?
यो वर्षका तमाम कार्यक्रमहरू हामीले हाम्रो एकाडेमिक क्यालेन्डरमा प्रस्तुत गरिसकेका छौँ। त्यही क्यालेन्डरमा रहेका तमाम कार्यक्रमहरूलाई हामीले निरन्तरता दिइरहने नै छौँ। यसका अलावा हामीले विशेष बच्चा बच्चीहरूको सर्वाङ्गीण विकासका निम्ति उनीहरूको आन्तरिक र बाह्य विकास के कसरी हुन्छ भन्ने कुरामा विशेष खोज अनुसन्धान गरिरहेका छौँ र आवश्यक अनुसार कार्यक्रमहरू हामीले निरन्तर दिइ नै रहनेछौँ। र हाम्रो जुन एकाडेमिक क्यालेन्डर अन्तर्गत रहेका कार्यक्रमहरू छन् त्यसमा हामीले अब जब जाडोयाम सुरु हुन्छ हामीले विशेष हाम्रो स्पोर्ट्स विकदेखि लिएर हामीले मिस्टर एन्ड मिस भेनस त्यो विशेष कार्यक्रम छ र हामीले भेनसले विशेष एउटा फुटसल भेनस प्रिमियर लिग भनेर एउटा विशेष फुटसल कार्यक्रम पनि अर्गनाइज गर्दैछ। यसका अलावा अतिरिक्त क्रियाकलापहरूलाई विशेष जोड दिँदै शैक्षिक क्षेत्रमा बच्चा बच्चीहरूलाई एउटा आउटपुट जुन राष्ट्रिय स्तरमा पनि एउटा राम्रो नतिजा निकाल्नको निम्ति हामीले पढाइका अलावा अतिरिक्त क्रियाकलापहरूलाई विशेष जोड दिएर सँगसँगै प्यारलली लैजाने जमर्को गरिरहेका छौँ सर।
यी कुराहरूलाई जोड दिँदै हुनुहुन्छ।
हजुर सर, हजुर।
कुराकानीको अन्तिममा छौँ, कार्यक्रममा पनि केन्द्रित भइरहेका छौँ, के भन्नुहुन्छ?
म विशेष गरी यो कार्यक्रमलाई सफल पार्नको निम्ति सहयोग गर्ने, प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्ने तमाम व्यक्तिहरूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। विशेष विभिन्न सङ्घ संस्थाहरू र जुन विद्यार्थी भर्ना अभियानमा सहयोग पुर्याउनेहरू विभिन्न विद्यालयका प्रिन्सिपल सरहरू, विभिन्न सङ्घ संस्थाका साथीहरू, सामाजिक व्यक्तित्वहरू र तमाम विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सर, साथै पदाधिकारी साथीहरू र टिचिङ फ्याकल्टिजहरू, स्टाफ साथीहरूलाई म विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले जुन एउटा हाम्रो भिजनमा सहयोग र साथ दिनुभयो र त्यो सहयोग र साथको निरन्तर अपेक्षा पनि राख्दछ भेनसले। र यसका अलावा भेनसको केही कुरा जुन श्रोता सामु यहाँले पुर्याउने जमर्को गर्नुभयो, म विशेष आभार केटिएम खबरलाई र विशेष धन्यवाद श्याम सर हजुरलाई पनि।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हवस्, thank you Shyam sir. हवस्, thank you.
Thank you. KTM खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ भेनस पब्लिक कलेजका एकाडेमिक डाइरेक्टर कृष्ण गौतम सरसँग। र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।